अब के के छ हजुरको कविताहरू अगाडि बढाउँ कि?
म एउटा कविता वाचन गर्छु। यो कविता चाहिँ गएचोटिको अनिसासाले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम पनि भएको थियो, अनिसासा क्यालिफोर्नियाले।
हजुर हजुर।
र यो शिखरिणी छन्दमा छ र कविताको शीर्षक छ नदी। बजाए झैँ बाजा गगन तलमा कम्पन भरी, सुसाएका हुन्छन् रनबन डुली सौम्य लहरी। नरोक्छन् ढुङ्गाले न त भर नै पर्छ तटमा, बगेका छन् गम्की हिम शिखरका दिव्य बहमा, बगेका छन् गम्की हिम शिखरका दिव्य बहमा। खडेरीको पर्दा जब सगरको खुल्दछ तब, झरीसँगै बढ्छन् बदन नदका फाट र तट। सुसेले झैँ गर्दा हृदय भरिने दिव्य लयले, यहाँ गर्छन् ईर्ष्या मधुर लयको किन्तु जनले, यहाँ गर्छन् ईर्ष्या मधुर लयको किन्तु जनले। कुना काप्चा डुल्दै कल कल गरी तीव्र गतिमा, पखाली धरतीको मयल सब फाल्छन् उदधिमा। लतार्छन् को पर्छन् अतिशय भए रूप बदली, चिथोर छन् बिथाका कलुष तटका घाट डबली, चिथोर छन् बिथाका कलुष तटका घाट डबली। धरा हो यो हाम्रो नदर जलको सौम्य नगर, अँध्यारो नै फाली झलमल हुने दिव्य नहर। फुलाई धरतीमा हरित सुषमा छर्दछ तर, गरेनौ हामीले मनुज किन हो सूक्ष्म ठहर, गरेनौ हामीले मनुज किन हो सूक्ष्म ठहर। नदी हाम्री देवी अमर गतिकी यो भुवनकी, नदी नै हुन् आत्मा प्रकृति पदकी प्राण सबकी, भनी पूजा गर्दै हर बखत माग्छौँ बरकती, छ हामीमा गर्दै तर पनि अझै दुच्छ र मती, छ हामीमा गर्दै तर पनि अझै दुच्छ र मती, तर पनि अझै दुच्छ र मती।
वाह वाह वाह। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल।